फ्राइडे रिलिज अन्तर्गत शुक्रबारबाट दुई नेपाली चलचित्र भाग सानी भाग र लक्ष्य प्रदर्शनमा आएका छन्।
सानी भनेर बोलाए नि हुन्छ के?
देशभर व्यावसायिक स्पर्धाका लागि यी दुई चलचित्र भिड्न लागेका हुन्। प्रेमको विषयमा बनेका यी दुवै चलचित्र मध्ये लक्ष्य मिलन आले मगरको निर्देशनमा बनेको चलचित्र हो भने भाग सानी भागलाई नवल नेपालले निर्देशन गरेका छन्। यी दुवै चलचित्रमा मुख्य अभिनेताको रूपमा सबिन श्रेष्ठ देखिएका छन्। लक्ष्य एक्सन लभ स्टोरी चलचित्र हो, जसलाई ओमलाल गुरुङले निर्माण गरेका हुन्। युवा पुस्ताको सोच, अभिभावकको सपना र लक्ष्य पूरा गर्नका निमित्त गरिने सङ्घर्षको कथा चलचित्रले बोल्नेछ। चेतन सापकोटाले निर्माण गरेको यो चलचित्रलाई सफल निर्देशक नवल नेपालले निर्देशन गरेका छन्। रनवे नेपालको आयोजना रहेको नेपाल फेसन आइकन 2016का सहभागीहरू अहिले प्रशिक्षणमा रहेका छन्। राजधानीमा आयोजित विभिन्न अडिसनबाट छानिएका 40 प्रतियोगी अन्तिम स्पर्धाका लागि अहिले प्रशिक्षणमा जुटेको रनवे नेपालकी सीईओ चाँदनी लामिछानेले जानकारी दिएकी छन्। रनवे नेपालले यसभन्दा अगाडि रनवे मोडलको सफल आयोजना गरिसकेको छ। लामिछानेका अनुसार प्रतियोगितामा पहिलो चरणको प्रशिक्षण सुरु भएको छ, जसमा प्रतियोगीले व्यक्तित्व विकास, runway knowledge, self dress up, photoshoot, celebrity guest class आदिको प्रशिक्षण लिइरहेका छन्। प्रतियोगितामा शीर्षसहित विभिन्न दर्जन विधामा विजेता घोषणा गरिनेछ। प्रतियोगिताको शीर्ष विजेताले चलचित्र, म्युजिक भिडियो, अभिनय लगायत स्वदेशमा हुने विभिन्न फेसन सो तथा मोडलिङ कार्यक्रममा सहभागिताको अवसर प्राप्त गर्नेछन्।